गुड मर्निङ एभ्रिवान, नमस्ते। म नवराज फेरि आज तपाईँहरूको समक्ष एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। सुन्नमा आएको छ भाइहरूमा समूहमै दुई समूह भएर चाहिँ पुरा फुट्न आँटेको छ र एउटा रिक्वेस्ट गर्न चाहन्छु हाम्रो जेनजी भाइहरूलाई, किनभने त्यस्तो प्रकारको के अरे कन्सेप्ट माइन्डमा नराख्नु होला। रगत बगाएपछि त्यो रगतको चाहिँ कुनै भ्यालु हुने छैन। त्यो रगत यस्तै बग्दै जान्छ, कति बग्छ बग्छ। जुन प्रकारको एउटा जेनजीमा चाहिँ जुन पार्टी छुट्यो भनेदेखि मौका र अवसर चाहिँ अरूले नै पाउँछ। यो एकअर्काको भेदभाव नगरिकन होइन, एक भएर अगाडि बढ्नुभयो भनेदेखि यो देश पक्कै पनि मलाई लाग्छ सुधारमा आउनेछ। कुलमान घिसिङज्यू, उहाँलाई बधाई छ उहाँहरूलाई होइन। तर मन्त्री र अर्थमन्त्रीले नै चाहिँ यो सोच्नुपर्ने अवश्य छ कि जुन प्रकारको एउटा उसलाई एउटा सिद्ध्याउनुको लागि चाहिँ जुन अब पछाडि गुन्डा नाइकीहरू अब को कसको पार्टीहरू पुरानो पार्टीहरूले नै अब जुन प्रकारको अब रिभेन्स लिनुभएको छ त्यो राम्रो कुरा होइन। त्यो चाहिँ देशको लागि एकदमै झन् खतरा भएर जान्छ। अलरेडी शहीद त भइसकेको छ, अब रगत खुन खराबा गरेर चाहिँ के पाउने देशलाई होइन। यो देश अझै पनि गृहयुद्धमा परिवर्तन हुनु बेर छैन। त्यसले गर्दाखेरि चाहिँ देशलाई अझै तल नपारौँ, देश धेरै तल पुगिसक्यो होइन। सत्ता र लोभ होइन, एउटा जुन अवसरवादी र एउटा जुन प्रकारको करप्सन घुसखोरीले गर्दाखेरि एउटा अपर्च्युनिटी जुन तपाईँहरूले देशलाई एउटा चेन्जेस ल्याउनु भएको छ, त्यसमा तपाईँहरूले आफन्तमा आफन्त अब साथीभाइ जेनजी जेनजीमा चाहिँ फुटेर चाहिँ आफ्नो एउटा पार्टी गर्नुभयो भनेदेखि त्यसमा अवश्य पनि तपाईँहरूको जित हुँदैन, तपाईँको एकदमै हार हुनेछ। त्यसले गर्दा म जति पनि सम्पूर्ण हाम्रो देशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी जेनजी भाइ बहिनीहरू न्यू भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले चाहिँ युथ एक भएर चाहिँ अगाडि बढ्नुपर्छ र देशलाई कुन प्रकारले अगाडि बढाउने होइन त्यो कार्यमा लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। जय नेपाल।